सभासद विजय राई लगायत हाम्रो रमेश बस्नेतज्यूहरू डी र प्रशासन सहित बसेर हामीले चाहिँ यहाँ केही मिटिङहरू गरेका थियौँ र उहाँहरूको प्रतिबद्धता थियो 2080सम्ममा चाहिँ यो तपाईँको हामी जसरी पनि यसलाई कालोपत्र गर्छौँ, यदि गर्नु सकेनौँ भने हामी त्यसको लेखाजोखा गर्छौँ भन्नुभएको थियो। तर सरकारले केही पनि नगरेको अहिलेसम्म हामी जस्ताका तस्ता।
अब वडा पनि म गएर कराइ नै रहन्छु, वडासँग सहकार्य गरि नै रहन्छु। अब त्यसो हुँदाखेरि यसो हेरफेर वडाबाट सहयोग चाहिँ गरि नै राखेको अवस्था हो खण्ड। र यसमा चाहिँ कस्तो भने एउटा धरान उपमहानगरपालिका भइसकेपछि र धरान उपमहानगरपालिकाले करको दायरामा लगिसकेपछि हामी यहाँको स्थानीयवासीलाई सहरमा बस्ने जे जस्तो सेवा सुविधा पाउँछ सहरमा बस्ने स्थानीय के साथीहरूले त्यो खालको सेवा सुविधा चाहिँ दिनुपर्ने चाहिँ हो। तर अब रिस उठेको बेला त यसलाई भेट्न पाए कुट्नु पो हुन्थ्यो भनिन्थ्यो, अब त्यो पनि भेट्न पनि सकिँदैन। अब के भन्ने, अब भन्नु नै केही नै रहेन, फाइदै छैन भनेर।
अब दर्शकबिनहरू, ल धरान उपमहानगरपालिका वार्ड नम्बर 4 यो हर्दे कृषि सडक खण्ड जहिले अवरोध, जहिले यो बेपत्तामा रहिरहेको अवस्थामा रहन्छ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, यो आज चैतको आज 28 गते पनि बाटो सोर्ने कामहरू भइरहेको छ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, यो बाटोले जहिले पनि डिस्टर्ब गरिराखेको हुँदाखेरि हामी जहिले पनि यो बाटोमै टेन्सन छौँ। माननीय हर्कराज राईज्यूले सदनमा योभन्दा अगाडिको सदन चलिराख्दाखेरि जुन कुराहरू उहाँले 10 बुँदे मागहरू प्रस्तुत गर्नुभएको छ त्यसमा समाधान गरेर उहाँले लेखी चाहिँ सक्नुभएको छ। आदरणीय दर्शकबिनहरू, यो जुन कुरो भइरहेको छ त्यो कुरोलाई चाहिँ हामी मध्यनजर गर्दै गर्दाखेरि यो 2075 सालमा टेन्डर लागेर अहिलेसम्म पनि यो अलपत्र रहेको बाटो अहिले पनि केही हुन सकेका छैन। र दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, यो 17 किलोमिटरको बाटो सदन स्कुलदेखि कन्यापोखरीसम्मको बाटो दर्शकबिनहरू यो अहिले पनि अलपत्र छ। 2075 सालमा टेन्डर लागेर अहिले 2082 साल पनि सकेर 83 लाग्नुलाई अब 2 दिन 3 दिन मात्रै बाँकी रहँदाखेरिसम्म पनि अहिलेसम्म 7 वर्षको पिरियडमा केही पनि काम नभएको देखिन्छ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ र यसरी केही काम पनि नहुँदाखेरि यहाँका स्थानीयहरू चकित छन् र अहिलेसम्म परेसान छन्। तर माननीय हर्कराज राईज्यूले अब यसको केही मुहार फेर्नुपर्छ भन्ने कुरा जुन सदनमै उठाइराख्दाखेरि अहिले चाहिँ धरान 4का स्थानीयहरू निकै आकर्षित बनेको देखिन्छ दर्शकबिनहरू। र 2075 सालमा टेन्डर लागेर अहिलेसम्म पनि यो बाटोको चाहिँ केही पनि काम नभएको र स्थानीयहरूको परेसान सँगसँगै धेरै कुराहरू यहाँ देखिन्छ दर्शकबिनहरू। र यसरी हामी यसरी नै स्थानीयसँग पनि हामी कुराकानी गर्छौँ र कुराकानी गर्दै गर्दाखेरि यहाँ हामी देख्न सकिन्छ बाटोमा छौँ। हाम्रो
आराम गरिरहेछौँ।
चन्द्रमन दाई स्थानीय यसमा पनि समाजसेवी होटल व्यवसायी पनि। दाई नमस्कार, के छ?
नमस्ते, ठिकै छ।
के छ यो बाटोले तपाईँलाई दुःख दिइराखेको छ?
यो बाटोले दुःख दिएको भन्नु कि यो समयले दुःख दिएको, परिस्थितिले दुःख दिएको, दिनु चाहिँ दिएको हो।
अब 2075 सालमा टेन्डर लागेको दाई अहिलेसम्म पनि यो केही भएको छैन। अब यो कहिले चाहिँ बन्छ जस्तो लाग्छ तपाईँलाई?
अब नयाँ सरकार गठबन्धन भएको छ। अब त्यसो भएपछि हामीले जसलाई जिताउनु थियो जिताएर पठाएको छौँ, अब पक्कै पनि बन्ला।
माननीय हर्कराज राईज्यूले 1 नम्बर सुनसरीका क्षेत्र नम्बर 1 देखि जितेर गइसकेपछि सदनमै यो कुराहरू उठिरहेका छन्। 2075 सालमा टेन्डर लागेका हर्दे कृषि सडक खण्ड अहिलेसम्म पनि अलपत्र भएको हुँदाखेरि गजुरमुखी कम्पनीले अहिलेसम्म पनि हेलचाक्राइ गरेर काम नगरेको देखिन्छ। यसमा चाहिँ ठेकदार कम्पनीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब भनेर पनि हुनेवाला केही पनि छैन। अब रिस उठेको बेला त यसलाई भेट्न पाए कुट्नु पो हुन्थ्यो भनिन्थ्यो, अब त्यो पनि भेट्न पनि सकिँदैन। अब के भन्ने, अब भन्नु नै केही नै रहेन, फाइदै छैन भनेर।
अब तपाईँको विचारमा मान्यज्यूहरूले यो बाटोलाई फेरि सुचारू गरेर राम्रोसँग 17 किलोमिटर कालोपत्र गरिदिए हुन्थ्यो भन्ने तपाईँको मन चाहिँ कस्तो छ?
मेरो मात्रै होइन, हाम्रो यो स्थानीयवासी सबैको हो भन्ने लाग्छ।
अब तपाईँ त त्यसै पनि व्यावसायिक मान्छे, तपाईँको व्यावसायिकमा कतिको अप्ठ्यारो छ सर यसको?
होइन, बाटो अवरोध भएपछि, बाटो नराम्रो भएपछि अब म व्यवसायी त छँदैछु मारमा परेको, अनि यहाँको सबै जनजीवन, स्थानीय टोलवासी, गाउँवासी, विद्यार्थीहरू सबैलाई नै यसरी समस्या त भएकै छ नि।
बाटोले गर्दाखेरि? धरान उपमहानगरपालिका भनेर दुर्गममा बसेछ, सुगमको कर तिराइछ, यसमा तपाईँको विमति कस्तो आउँछ?
यो चाहिँ राज्यले बुझिदिनै पर्ने भएको छ। एक दिन कुरो राख्छु भन्दैछु मैले पनि।
तपाईँको जुन एउटा यो बाटोको यस्तो अवस्था छ, तपाईँ त्यस्तो दुर्गममा गएर चाहिँ नि एउटा व्यवसाय गरेर बस्नु भएको छ, राज्यले त तपाईँलाई त अझै सहुलियत दिनुपर्ने ठाउँमा अझै तपाईँलाई ढडाइराखेको छ। तपाईँ लगायत अरू विभिन्न त्यहाँका सङ्घ संस्थाहरू पनि ढडेको छ। त्यसमा तपाईँको आपत्ति सरकारसँग भन्नुपर्दाखेरि यसै मिडियादेखि भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ?
यस्तो छ है, अब यो भनेको सुनसरी जिल्लाको धरान उपमहानगर के अरे उपमहानगरपालिका वार्ड नम्बर 4 भित्र पर्छ यो सडक खण्ड। र यसमा चाहिँ कस्तो भने एउटा धरान उपमहानगरपालिका भइसकेपछि र धरान उपमहानगरपालिकाले करको दायरामा लगिसकेपछि हामी यहाँको स्थानीयवासीलाई सहरमा बस्ने जे जस्तो सेवा सुविधा पाउँछ सहरमा बस्ने स्थानीय के साथीहरूले त्यो खालको सेवा सुविधा चाहिँ दिनुपर्ने चाहिँ हो। तर पनि यो अलिकति समय र परिस्थिति प्रतिकूल भएको कारणले ठ्याक्कै त्यति नै पाइन्छ भन्नेमा चाहिँ मलाई पनि लाग्दैन। तर केही 50 भन्दा पनि 75% सम्म दिए र पाइए हुन्थ्यो भन्ने चाहिँ लागेको। तर हामी यहाँ 50% पनि पाइरहेको छौँ भन्ने लाग्दैन। तर अब करको दायरामा लगेको छ सरकारले, हामीले कर नगरवासीले तल सुगममा बस्नेहरूले जे जति तिरेको छ हामीले त्यति तिरेका छौँ। तर यसमा चाहिँ हामीलाई चाहिँ केही छुट चाहिँ दिनुपर्ने हो। हामी जस्तो कि त्यसरी सेवा सुविधा नपाइसकेपछि अब यसको लागि एकपल्ट यसो ठाउँमा गएर कुरो राख्नुपर्नेछ।
जस्तो तपाईँलाई सेवा सुविधाको नाममा राज्यले जुन एउटा यो टेन्डर लागेको बाटो, तपाईँहरूले यो बाटो मात्रै क्लियर गरिदिएदेखि तपाईँहरूको सुविधामा 95% क्रस हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
एकदम लाग्छ नि।
आज जस्तो राज्यले गर्नुपर्ने ठाउँमा तपाईँहरूले मिसिन बोलाएर आफूले अवरोध र खतेर काम गरिराख्नु भएको छ, तर राज्यको जनप्रतिनिधिहरू कहाँ छ थाहा छैन।
हजुर, खटिरहेको छौँ। हजुर, यसो उहाँहरू जहाँसुकै रहनु भए पनि, जहाँसुकै हुनु भए पनि अब उहाँहरूले हामीले भनेको समयमा मिसिन दिएर बाटो अवरोध भएको पन्साइदिएर अवरोध पन्साइदिएदेखि चाहिँ हामीलाई त्यस्तो कुनै ठुलो कुरो भएन, हामी खट्छौँ है। तर यहाँको कुरो के रहन्छ भने समयमा पनि अब त्यस्तै पर्छ यो ठाउँको लागि। भनेको बेला न जेसिबी पाउँछ न के हुन्छ, कोही बेला के हुन्छ कोही बेला के हुन्छ, त्यही भएर बाटोहरू अवरोध चाहिँ भइ नै रहन्छ। हाम्रो ठाउँ नै त्यस्तो छ। फेरि पनि अब म कराउन पुगेकै छु। अब वडा पनि म गएर कराइ नै रहन्छु, वडासँग सहकार्य गरि नै रहन्छु। अब त्यसो हुँदाखेरि यसो हेरफेर वडाबाट सहयोग चाहिँ गरि नै राखेको अवस्था हो।
हस् त, धन्यवाद।
हुन्छ।
दर्शकहरू देख्नुभयो हाम्रो धरान 4 निवासी हाम्रो चन्द्रमान राईज्यूको पीडा यस्तै छ। यो पीडाहरूसँग जोतिएका कुराहरू हामी समग्रमा भन्नुपर्दाखेरि आम नागरिकले भएका पीडाहरू यसरी देखाउन खोजेका छौँ। यही ठाउँ हो, हामीले पटक पटक भूपेन्द्र राईलाई लिएर मिटिङ पनि बसिसकेका छौँ र पनि यसले चाहिँ धेरै कुराहरू गर्छु भनेका ठाउँहरूमा गर्नु नसकेको अवस्थाहरू छ। यस्तो पीडा बोकेर हामीले चाहिँ तपाईँहरूलाई यो पीडासँग जोडिराखेको छौँ। दर्शकबिनहरू, यो जस्तो तपाईँलाई मैले अहिले देखाउँदैछु, यो माथि देखेका ठाउँ चाहिँ जुन दिन हामीले भूपेन्द्र राई वातावरण मन्त्री नेपाली काङ्ग्रेसदेखि हुनुहुन्थ्यो, जुन अहिले देखेको यो माथि सेतो बाटोमा चाहिँ हामीले त्यहीँ राखेर केही मिटिङहरू बसेका थियौँ स्थानीयहरूसँग, स्थानीय जनप्रतिनिधि लगायत प्रदेशका सभासद विजय राई लगायत हाम्रो रमेश बस्नेतज्यूहरू डी र प्रशासन सहित बसेर हामीले चाहिँ यहाँ केही मिटिङहरू गरेका थियौँ र उहाँहरूको प्रतिबद्धता थियो 2080सम्ममा चाहिँ यो तपाईँको हामी जसरी पनि यसलाई कालोपत्र गर्छौँ, यदि गर्नु सकेनौँ भने हामी त्यसको लेखाजोखा गर्छौँ भन्नुभएको थियो। तर सरकारले केही पनि नगरेको अहिलेसम्म हामी जस्ताका तस्तै छौँ र हिजो जस्तो थियौँ र आज पनि त्यस्तै गरेर हामीले बिताउनु बाध्य भएका छौँ। र आदरणीय दर्शकवृन्दहरू, यो बाध्य भएका कुराहरू चाहिँ राज्यले पक्कै पनि सुनिदिनुपर्छ। र अहिले नयाँ माननीय हर्क राज राईज्यूले सदनमा यो कुराहरूलाई बोकिराख्नु भएको छ। उहाँलाई पनि यो बाटो बनाइदिन हामी आग्रह पनि गर्छौँ। र यो बाटो के कति कारणले यत्रो सरकारको पैसा 39 करोड पैसा पानीमा बगेको छ। अहिलेसम्मको निकासा गरेको पैसा 21 करोड 86 लाख निकासा गरेर खाइसकेको, त्यहाँ ठुलो भ्रष्टाचार भएको छ। र हाम्रो आउने माननीयज्यूहरूले त्यसलाई पनि खनतलासी गर्छन् र हिजो भ्रष्टाचार गर्ने ती भुवासहरूलाई कारवाही गर्छ भन्ने हामीलाई लाग्छ र कारवाही गरी पनि दिनुपर्छ। र राज्यका पैसा त्यसरी दोहन गर्नु पक्कै पनि पाइँदैन। आम नागरिकको जनताले तिरेका करका त्यस्ता दोहन गरेका भ्रष्टाचारहरूलाई चाहिँ पक्कै पनि कटघरामा लिएर न्यायको हामी अपेक्षा गर्छौँ। स्थानीय तहका जति पनि हुनुहुन्छ हाम्रा दाजुभाइ तथा दिदीबहिनी, कमेन्ट गर्नुहोला। तपाईँहरूले पनि लाइक, सेयर, कमेन्टको पनि अपेक्षा गर्न चाहन्छु। र यो हर्दे कृषि सडक खण्ड जहिले पनि अवरोध भइराखेको अवस्थामा हामी तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ। र यसको ठोस निर्णय चाहिँ राज्यले लिनुपर्छ र राज्यले त्यो गति लिइसकेपछि राज्यले बनाउने कुराहरू पक्कै पनि बनाउनुपर्छ भन्ने आजको कार्यक्रम। त्यसो भन्दै मैले पनि बिदा लिनुपर्छ। धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक, सेयर, कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।